आउनुहोस् $0 कस्टको यात्रामा। Hi, it's me आशा। आज डे अफ भएको कारण मलाई चाहिँ नयाँ ठाउँ जान मन लाग्यो। त्यही भएर टिकटक भरि हेरे कता जाम अनि कुन ठाउँ नजिक पर्छ अबर्नदेखि भनेर। सबैको रिकमेन्ड हेर्दा 2 आवर्स लाग्ने ठाउँ मात्रै देखेपछि मैले चाहिँ टिकटकै रिकमेन्ड अनुसार मेरील्यान्डको सेन्ट्रल गार्डन नेचुरल रिजर्भ जाने सोचे। त्यहाँको भिडियो हेर्दा वाउ लागेको थियो। त्यही भएर म र मेरो हस्बेन्ड लाग्यौँ सिधै डेस्टिनीतर्फ। रोड त्यति बिजी नभएको कारण हामी छिट्टै पुग्यौँ। त्यहाँ पार्किङ नि छिट्टै भेट्यौँ। हेर्दा ग्रुपमा जाने, टाइम स्पेन्ड गर्ने ठाउँ रहेछ। चिसो अनि घाम पर्ने न्यानो ठाउँहरू। दुईजना के चाहिँ गर्ने भनेर हामी लाग्यौँ यहाँको बेस्ट भ्यू हेर्नुतर्फ। यहाँको यो सानो सानो पानी तर्ने बाटो अनि झरना यति थियो यहाँको हेर्ने र फोटो खिच्ने स्पोट। तर यहाँ एउटा बाम माछा रहेछ। हो, यसलाई नै हेरेर मेरो हस्बेन्ड खुसी भएको कारण मैले चाहिँ अझ धेरै माछा देखाउनु पर्यो भनेर मेरो हस्बेन्डलाई लिएर गए अबर्नको बोटानिक गार्डन। अबर्नमै बस्नुहुन्छ भने यहाँ जानको लागि कुनै कस्ट लाग्दैन। यदि लोकल हुनुहुन्न भने इन्ट्री फी चाहिँ $7 रहेछ। यहाँ चाहिँ हल्का घुम्ने ठाउँ र धेरै हेर्ने ठाउँ थियो। कंगारो, इम्यु अनि डिफ्रेन्ट क्रिएचर। यहाँ झरना र शान्त वातावरण सबै एकदम राम्रो थियो। आजको दुइटै गार्डन पछि मलाई चाहिँ अबर्न बोटानिक गार्डन बेस्ट लाग्यो। आफ्नै गाडी भएको कारण अनि घरबाटै केही खाएको कारण आजको कस्ट हाम्रो केही लागेन। यस्तै तपाईँहरू पनि कतै घुम्न जानु मन छ भने एकचोटि अवश्य बोटानिक गार्डन जानुहोला भन्दै bye for today, see you in the next chapter.